सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको एसएनएस चौतारामा छु। यो एसएनएस चौताराको यो फेसिङ हलमा यहाँ आउनुहुने पर्यटकहरू यसरी फोटो खिच्नुहुन्छ। यो विशेष गरी यहाँ रमाउँदै ल उहाँ हाम्रो दाजुले पनि यसरी फोटो खिच्न लाग्नुभयो। सानो सानो नानीहरू पनि इन्ट्रेस्टेड यसरी फोटो खिच्नलाई। ल ल ढुङ्गै बोकेको देखियो। ल श्रमदान भयो तपाईँको पनि। यहाँनिर भित्र चढ्नुहुन्न होला नानी, भित्र पस्नुहुन्न न। ल यसरी नानीहरू यसरी यस्तो बच्चाहरू यहाँ यसरी खेल्छन् यहाँ त। ल यसरी पानी परेर अहिले फेरि भर्खर रहेको थियो। घरि पानी पर्छ घरि रहन्छ। यसो हुँदै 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 भयो भने आज शनिबारको दिन निकै अत्याधिक मात्रामा पर्यटकहरू आइरहेको देख्न सकिन्छ यहाँनिर। ल सानो नानीदेखि तिन पुस्ता। ल अरूभन्दा यो माथिको रिटिङ होल भन्छ र रिटिङ होल भन्छ। यो चाहिँ अहिले कलर गरेर राम्रो बनाइएको छ। अब यहाँनिर फोटो खिच्दाखेरि यो फोटोग्राफीमा पनि राम्रो देखिने भयो यो चाहिँ। र अर्को चाहिँ यहाँको समस्या यो त बनाउनु भएछ, अझै यहाँ एउटा समस्या यो होल छ। यो माथि डाँडामा गएर यसरी बस्छन् होइन, अनि बसेर त्यहाँबाट अलिक चकचक गर्छन्, त्योबाट छिर्यो भने यहाँ तल आइपुग्छन्, फेरि दुर्घटना हुने चान्स हुन्छ। तर त्यसलाई पनि अलिक माथि चाहिँ कम्पाउन्डिङहरू अथवा त्यसलाई बन्द गर्नुपर्ने, त्यो चाहिँ भएको छैन। र यो बर र पिपल बाट हामीले निस्किएका पातहरूलाई चाहिँ यहाँ तल यो बर र पिपलको पातलाई झरेको हरेक पातहरूलाई चाहिँ यहाँ तल कलेक्सन गरेका थियौँ। यहाँ तल कलेक्सन गरेर राखेका थियौँ। तर यो निकै अगाडि नै यसलाई लाउनु पर्ने, यो अलिकति गल्ती भयो, ढिलो भयो। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर एउटा समस्या भयो, अलिक कुहियो होइन। तथापि त्यो चाहिँ यो हामीले कलेक्सन गरेर राख्नुको कारण चाहिँ यो रोजभित्र लाउने योजना थियो। अस्ति भर्खर मात्रै यो क्लियर गरेको, फेरि आउनु थाल्यो यो पातहरू, हरियाली पातहरू आएर निकै डिस्टर्ब गर्यो। अब यो चाहिँ खास चाहिँ अस्ति सुक्खामा यसरी लाउनु पाएको भए राम्रो हुन्थ्यो। यसले चाहिँ यो रोजको जराहरूलाई अब यो बर्खामा पानी ठुलो पानी पर्छ, त्यो परेको पानीले रोजको जरा पनि निकालिदिने र रोजहरू धेरै मर्ने हुनाले यसलाई चाहिँ यहाँनिर यसरी लाउनका लागि यो राखिएको थियो। तर निकै कुही गएको कारणले गर्दाखेरि यो अलिकति समस्या भयो यहाँ ल्याउनलाई। तर यसले भने अलिकति काम गर्छ। यसले चाहिँ यो अब हिजो अस्ति मात्रै यो ट्रिम गरेको फेरि आइसक्यो, यति छिटो बढ्छ यो बर्खा चाहिँ। अनि यो ग्रासहरू पनि आउनु दिँदैन, अलिअलि आयो भने यसलाई उखाल्नु मिल्छ यो हरियो घाँसहरूलाई। त्यसो भएको कारणले यो त्यो उद्देश्यले राखेको हो। अब यो धेरै छ यसमा लाउनुलाई, यहाँनिर थुप्रै छ लाउनु पर्ने एरिया, तर अलिकति नपुग्ला जस्तो छ। जति पुग्छ त्यसलाई लगाएर पछि यो चाहिँ मक्के पछाडि माटो पनि बन्छ। माटो बने पछाडि यो रोजलाई मल पनि हुने, यो डुअल काम हुन्छ यसको चाहिँ। त्यसको लागि यहाँ हामीले कलेक्सन गरेको यो झारहरू धेरै आइसक्यो फेरि यहाँनिर। आफूलाई चाहिँ यस्तो देखेपछि हाँसी लागिहाल्छ। यहाँनिर यो पलाइरहेको छ, त्यत्तिकै काट्दै गरेर ठुलो जरा भइरहेछ। यो अलिकति उखालिदिएको। यहाँ थुप्रो छ यस्तो नचाहिने ग्रासहरू काट्नुपर्ने। अनि रोजहरूको पनि मरिसकेको छ यस्तोहरू, यो चाहिँ काट्नुपर्ने अस्ति नै यो काटिएन, त्यो भएर अनि धेरै ठुलो जरा फैलियो। ल यसरी यहाँ तल देखिएको छ नि, यसरी यो पातले चाहिँ यसरी काम गर्छ। आजदेखि लाउनु थालेछ बहिनीले। ल यो गेटको चाहिँ यस्तो छ माथिको डिजाइन, ठ्याक्कै यसको सेपमा ल्याउनु पर्ने। यो अब घुमाइराख्नुपर्छ, यो ठाडो गइहाल्छ फेरि यहाँनिर। यो यतापट्टि तयमी छ होइन भान्जीको, र यता पछाडि चाहिँ सुयोग छ, दाजु बहिनीको नाममा रोपेको यो बोगनबेली। र अहिले त्यो स्टुल राखिदिएको कारणले गर्दा निकै सहज भएछ हाइटलेस हुनेहरूलाई। तर कतिले चाहिँ त्यो स्टुल निकालेर गर्नुपर्ने त्यत्तिकै चलाइराखेको छ यहाँनिर। आहा, ल यति मजाको पानी अहिले बगिरहेको छ, टक्क गाउँघरकै जस्तो है, कञ्चन पानी मितेरी पुलमुनि होइन, यसरी पानी छन्नन्न बगिरहेको अवस्था यस्तो छ हाम्रो यहाँको प्रकृति। अब लगभग लगभग यहाँ भदौ असोज कार्तिक मङ्सिरसम्म पानी हुन्छ, ताकि फेरि पुस माघ फागुन चैत वैशाखसम्म हुँदैन फेरि यो पानी यहाँनिर है। त्यसो भएको कारणले यो पुलकै मात्रै पनि दुईवटा दृश्य हेर्न सक्नुहुनेछ, पानी हुँदा र नहुँदाको दृश्य। ल यहाँ यसलाई चाहिँ अब ठाडो गयो नि होइन, यसलाई चाहिँ सुताउनको लागि उतापट्टि अलिक अर्को राखेर यतापट्टि यसो गरेर यसलाई थिचिदिने, अलिकति लाइट भएछ यो, यसलाई बाँध्नै पर्ने रहेछ, अलि यहाँ बाँधिदिन्छु म। ल यसो गरेपछि चाहिँ यो लगभग लगभग सिधा आउँछ, अनि यहाँसम्म आएपछि यसलाई चाहिँ फेरि मोडिदिने हो यो चाहिँ। ल यहाँ देख्नुहुन्छ मितेरी पुलमाथि होइन सरर गइराख्नु भएको छ यहाँनिर। यो पुलले साँच्चै नै यस्तो राम्रो काम गरेछ है। यो पुल नहुनु थियो भने होइन निकै गाह्रो हुन्थ्यो, तल्लो पुलबाट होइन आउनु जानु वारिपारी गर्नुलाई समय पनि लम्बिन्थ्यो र एकछिनको मजा पनि हुन्न थियो होइन वारी र पारी गर्नलाई। यो पुलले धेरै राम्रो काम गरेको छ वास्तवमा। तर यो पुल बनाइरहँदाखेरि अलिक समस्या नै भएको थियो बिचमा होइन, नबनाउँदा पनि हुने किन बनाएको भन्ने जस्तो पनि थियो कुरोहरू चाहिँ। तर फाइनल्ली यसले निर्माण सम्पन्न भयो भनौँ न। भनेको यसलाई चाहिँ मैले चाहिँ बनाउनै पर्छ भन्ने मेरो एउटा ड्रिम नै थियो यो पनि होइन। यो चाहिँ जबसम्म यो एसडिएस रक गार्डन बनिएको पनि थिएन, डे वानमै एसडिएस रक गार्डन बनाउने भनेर घोषणा गरेको र डे वानमै सरसफाइ गर्दाखेरि नै यो मैले प्रस्ताव राखिसकेको थिएँ मैले टिमलाई, र मैले आफ्नै तरिकाको तयारी गर्दै थिएँ। जस्तो यहाँ ठुलो खाल्डो थियो होइन, यो त पुरै खाल्डो थियो, यो पनि अझ हामीले पुरेको यो जमिन योभन्दा नि डाउनमा थियो, अनि यसलाई पुरेर यहाँ सिँढी अलरेडी निकालिसकेको थियो होइन। यता खाल्डो यथावत थियो, पछि माथिबाट ट्र्याक्टरबाट झार्दै यहाँबाट ल्याउँदै होइन त्यसरी पुरेर चाहिँ यसलाई चाहिँ यो अहिलेको यसो हेर्दाखेरि सामान्य देखिएछ, तर यो निकै मेहनत परेछ यसमा नि। अहिले भने यहाँ हिँड्नलाई राम्रो छ, नत्र भने यहाँ मान्छे झऱ्यो भने मर्ने खालको भाग थियो यो ठाउँमा। अहिले पुरेर होइन यहाँ वाल निकालेर माथिल्लोपट्टि माटो बग्न नदिन हामीले बायो इन्जिनियरिङ गरेर यहाँ दुबो रोपेको हो खासै। यो सबै पुरेको हो, सबै यो क्षेत्र सबै पुरेको हो। पल्लो ड्रेन मात्रै थियो, यहाँ ड्रेन थियो, यो तल्लोपट्टिको वाल थियो डङडङ्गै। अरू भने सबै यो खाल्टाखुल्टी पुरेर हामीले यसलाई चाहिँ सहज बनाइदिएको छौँ। अहिले हेर्नु राम्रो भइरहेछ। ल, यो ज्याकरन्डा यति ठुलो भयो, सानो थियो, हाम्रो विष्णु दिदी र रामबहादुर फागु दाइले लिएर रोपिदिनु भएको। यो दुईवटा यहाँ सबै, यहाँ हामीले खासमा यहाँ यसमा तिनवटा, यसमा पनि तिनवटै रोपेको थियौँ होइन। यो चाहिँ यो ऱ्याम्प बनाउँदाखेरि यहाँको मासियो दुईवटा, त्यो पल्लो छेउको चाहिँ खै के भएर मऱ्यो। यसरी यो एउटा यसको नि फेदमा त्यो प्लास्टिकले बेर्दिएको रहेछ, झन्डै चुट्टिसकेको रहेछ। यो मजाको भएको थियो यो बिरुवा चाहिँ। र बिरुवा रोपेर मात्रै हुँदैन, एकदम हेरचाह गर्नुपर्छ। यहाँको चाहिँ यो पानी अत्याधिक भएर मऱ्यो सायद यहाँनिर। यहाँ झाँक्री दहको माछा यहाँ देख्न सकिन्छ। हो ल, यो नजिक क्या रहेछ माछा, यति धेरै माछाहरू आएर छ अहिले, अत्याधिक मात्रामा माछा। अहिले चाहिँ पानी आफै यहाँ पलाउँदैछ, बाहिरबाट ल्याउनु पर्दैन खासमा यहाँनिर। ल ल, यति धेरै माछा भएछ है। ओहो, सानो ठुलो ठुलो गरेर त्यो भित्तामा अझ सफाइ गर्नुपर्छ। झाँक्री पनि लुकिसकेछ, ल झाँक्री लुकिसकेछ। अब भन्दा नि यो पानी यति राम्रो भएको छ अहिले, यो पानी अहिले जोगाउन सकेदेखि है, कत्रो सरोवर बन्थ्यो होला है। यो पानीले 24 घन्टा 4-5 महिना जोगाउन पाएदेखि ठुलो तलाउ बन्छ खासमा यो। ल यहाँनिर यो केरा अत्याधिक वृक्षले गर्दाखेरि यहाँ चिल्ड्रेन पार्क चाहिँ नदेखिने भयो। यहाँ देख्न सक्नुहुन्छ चिल्ड्रेन पार्कको क्षेत्र। चिल्ड्रेन पार्क चाहिँ एकदम सानो भयो यो, खासमा एकदम सानो डिजाइन गरे पहिला। अब जुन पार्कमा जुन हिसाबले आउँछ त्यो हिसाबले चाहिँ यो एकदम सानो भयो। र यहाँ बच्चाहरू खेल्नको लागि पूर्वाधारहरू पनि अलिक कम्ती कम्ती नै छ, अलिक धेरै हुनुपर्ने खासमा। पर देख्नुहुन्छ बाँदरहरूको पुरा क्वार्लिङ भइरहेछ त्यहाँनिर, यति धेरै बाँदरहरू। ल हेर्नुहोस् त, ल आमामामा, पुरा सेनै आउँदैछ, हनुमान सेना। ल यसरी पुलमाथि बसेर हावा खान, पानी खोला हेर्न कति आनन्द आउँछ यो ठाउँमा बसेर है। धेरैजनाले पार्क आउनुहुन्छ, धेरैजनाले पार्कभित्र कहाँ कहाँ घुम्ने, के के हेर्ने भन्ने कुरो पनि त्यति जानकारी नहुँदो रहेछ। आउने सरस्वती घुमेर हेर्ने होइन, फोटो खिचाउने गइहाल्ने। तर यहाँभित्र पनि थुप्रै ठाउँहरू छन्, तपाईँले होइन मजाले टाइम लिएर होइन हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ एकदम कमी भएर छैन, कम्ती देख्छु म यसो हेर्दाखेरि। अब सबैले भनेर नि साध्य हुँदैन होइन। अनि त्यो भएर अनि केही रहेनछ भनेर पनि भन्नेहरू पनि हुनुहुन्छ, त्यो चाहिँ गलत हो। यहाँ केही होइन, धेरै छ। अझ तपाईँले संस्कृतिको बारे अध्ययन गर्नु छ भने प्रकृतिको बारेमा होइन, अब संरचनाको चाहिँ खासै अब हामीले त्यस्तो भयङ्कर बनाएको छैन होइन, तर यहाँको प्रकृति बनाइएको संरचनाको त संस्कृतिको हिसाबले पनि होइन, संस्कृतिसँग अलिकति क्लोज भएर गरेका छौँ हामीले। त्यो भएको कारणले गर्दाखेरि तपाईँले धेरै कुरो बुझ्न सक्नुहुनेछ यहाँको हिस्ट्री होइन, सबै कुरो तपाईँले चाहिँ बुझ्न सक्नुहुनेछ। यदि तपाईँ त्यो चिजहरू छुटाउनु भने चाहिँ तपाईँले धेरै चिज चाहिँ छुटाएको अथवा नबुझेको हुनसक्छ। तपाईँले जुन तिरेर टिकटको दाम तिरेर यहाँ छिरिराख्नु भएको छ नि, कमसेकम त्यसको त अदै गर्नुहोस् होइन भन्छु म चाहिँ। धेरैले गर्नुहुन्छ, तर धेरैजना पनि त्यस्ता हुनुहुन्छ फेरि जो यहाँभित्रको बारेमा खासै जानकारी नलिकन जानुहुन्छ। त्यसले गर्दाखेरि गलत बुझे हुनसक्छ अथवा छोटो बुझे हुनसक्छ होइन। त्यसो भएको हुनाले धेरै बुझ्नुहोस् भन्न चाहन्छु म चाहिँ। ल, यति धेरै माछाहरू यहाँ छ, पानी पनि आज चाहिँ सङ्लो भएछ। ओहो, ल यहाँले जे हाल्दै पनि खाइदिन्छ माछाले, किरा फट्याङ्ग्रा है सबै चिज। धेरै माछा, यति धेरै माछा चाहिँ हेर्नु ल। अहिले युद्धग्रस्त क्षेत्र होर्मुजमा पानीका के अरे तेलका ट्याङ्करहरू, ठुला ठुला ट्याङ्करहरूदेखि सानो सानो ट्याङ्करहरू कुदिराखेको जस्तो देखिन्छ यहाँनिर। ल, यो रातो फुलले यति मजाको देखिएछ। ती तिनवटा फुल फुल्दा पनि है, तिनवटा चारवटा फुलेछ यहाँनिर। ल, यहाँ चाहिँ ओहो ल्याभेन्डर फुलेछ है। ल, यो चाहिँ येल्लोमा रहेछ, फुल्नु सुरु भयो। लगभग यहाँको लन पनि दामी भएको छ अहिले, विष्णु दिदीहरूको लन। ल, यति धेरै पर्यटकहरू आइरहेका छन्, गइरहेका छन् होइन। ल, श्रम सस्कृति पार्क घुम्नेको लर्को चाहिँ हरेक दिन छ यहाँनिर, हरेक दिन, हरेक दिन, त्यसको हरेक दिनमा पनि एकदम अत्याधिक मात्रामा यहाँनिर घुम्न आउनुहुन्छ। रोजको चाहिँ लगभग सिजन अब गइसक्यो, अन्त मसिनो यो हुँदैछ, तर यो त्यति राम्रो हुँदैन, त्यही भएर यसलाई अब कटिङ गरेर फाल्नुपर्ने हुन्छ। ल, तपाईँहरूको पनि रोज गार्डन छ भने चाहिँ रोजलाई यसरी बर्खा चाहिँ यसरी पत्कारहरू ल्याएर होइन पुरै फेद चाहिँ पुरिदिनु होला। यहाँनिर चाहिँ यो कन्ट्रोल प्यानल पनि यहाँनिर ढलाई गरेर बनाएको छ, तर यो एकदम ह्युज हो यो। ल, अहिले चाहिँ म फ्लोर बिचमुनिको झर्नामा यहाँ दृश्य देखाइरहेको छु। यति झर्नाको कारणले गर्दा चाहिँ यति शीतल भएर छ अहिले यहाँनिर, हावा चिसो हावा आइरहेछ है। अन्य स्थानमा हपहपी गर्मी छ। अहिले तल खाजा घरभित्रै अहिले बसी नसक्नु छ, हपहपी गर्मी भएर।
तर यहाँ भने यो झर्नाको कारणले गर्दाखेरि यहाँसम्म त्यसको होइन पङ्खाको काम गरिरहेछ, यति शीतलता प्रदान गरेछ। आँखालाई दृश्य पनि शीतल पानीको यो झर्ना देख्ने बित्तिकै। हुन त कत्रो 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 होइन झर्नाहरू, थुप्रै झर्नाहरू छन्। अब यही मासतिर गयो भने नमस्ते झर्ना है, धनकुटा जिल्लाको निकै ठुलै झर्ना छ। मासतिर ह्यात्रुङ झर्ना, अरू थुप्रै झर्नाहरू छ, ठुल्ठुलो झर्नाहरू छन्, तर निकै टाढो छ त्यो चाहिँ। सहरको सबैभन्दा नजिकैको भनेको चाहिँ यही हो एउटा झर्ना, फ्लोर ब्रिज झर्ना हो यो चाहिँ। ल, फ्लोर ब्रिज झर्नामा आएर पुलबाट फोटो खिच्ने हेर्ने है त्यत्तिकै हुनुहुन्छ यहाँनिर। पुलमा बसेर मजाले रमित हेर्छन् है। यति झर्नाले गर्दाखेरि झर्नाले पनि यहाँको एट्र्याक्सन भएर चाहिँ आएर यसो मन भुलाउने होइन, यसो एकछिन हेर्ने टहलिने। पानीको भोल्युम अलिकति घटिरहेछ, तर एकदम सङ्लिएर सफा भएको छ। यहाँ देख्न सकिन्छ तलैसम्म पानी निकै ठुलै नै छ। हिउँदा पनि यति नै यत्रै पानी हुने भने त यो ठाउँको त फेरि के हुन्थ्यो है। तर लगभग लगभग 6 महिना चाहिँ हुँदैन यो झर्ना, 6-7 महिना हुँदैन। भनौँ न अब जेठदेखि सुरु भएको यसपालि, जेठ होइन, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरसम्म हुन्छ भनेपछि झन्डै 6 महिना हुन्छ, 6 महिना नहुने रहेछ यो झर्ना। अस्तिसम्म चाहिँ अलिक कम्ती थियो, अहिले यो 15 दिन जति भयो यसको यो बढेको चाहिँ, साइज ठुलो भएको चाहिँ। यति आनन्द छ यहाँनिर बसेर आनन्दसँगले। अब हुन चाहिँ यस्तो यहाँ बसेर है कफी हाउस चाहिँ यहाँ हुनुपर्ने हो, कफीहरू खाँदै होइन आनन्दसँगले। ल, आदरणीय शर्मा बाबु कहाँबाट हेरिरहनु भएको छ? सायदै तपाईँहरू कोही मरुभूमिबाट हेरिराख्नु भएको छ होला, कोही युरोपबाट, अमेरिकाबाट, अब अस्ट्रेलियाबाट, तर विशेष गरी मरुभूमिमाबाट हेरिराख्नु भएको छ भने चाहिँ यो झर्नाको पानी देख्दा चाहिँ होइन तपाईँहरूलाई एकदम आफ्नै आँगनमा आफ्नै उसमा आए जस्तो लाग्छ होला सायदै। अब अन्य ठाउँमा त चिसो ठाउँमा त त्यो त्यति भएन। अहिले लगभग गाउँतिर त खपि नसक्नुको लगभग लगभग 50 डिग्री सेल्सियसको तापक्रममा त यस्ता झर्नाहरू देख्दा धेरै आनन्द हुनसक्छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेर्नु भएको छ कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै बिदा हुन चाहन्छु। यस्तै यस्तै अपडेटहरू लिएर हरेक दिन आइरहेको हुन्छु। अहिले केही दिनदेखि चाहिँ म विशेष कामले भ्याएको छैन, आफ्नै कामले, त्यही भएर आज बल्ल बल्ल आएर यहाँको अपडेटहरू दिँदैछु। कस्तो लाग्यो अघि नै भने कमेन्टहरू गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।